नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँ अभियन्ता हुनुहुन्छ, नेपालका लागि नेपाली, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, लेखक, एउटा विश्लेषक पनि। समग्रमा आज म उहाँसँग समसामयिक नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, कतिपय अन्तर्राष्ट्रिय घटनासँग जोडिएर आउने नेपाल सन्दर्भसँग जोडिएका विषयहरूलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
म सिधै विषयमा प्रवेश गरेँ है।
प्लिज प्लिज।
अभियन्ता नेपालका लागि नेपाली, नेपालीको पहिचान कस्तो छ भने अन्तर्राष्ट्रिय जगतमा यी बहादुर त छँदैछन्, पुर्खाले त्यो प्रदर्शन गरेको नि विगत, अनि पछिल्लो समयमा असाध्यै सचेत, जागरुक र परिवर्तनकामी भन्छ नेपालीहरूलाई।
हजुर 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 हजुर
एसियाका मुलुकहरूमध्येमा नेपालका जनता सबभन्दा बढी सचेत छन् भनेर यसरी व्याख्या गरिँदो रहेछ, बुझिँदो पनि रहेछ।
हजुर
यो जननिर्वाचित सरकार छ, जनताले पत्याएको सरकार जो जनताप्रति सिधै प्रत्यक्ष सरोकार राख्छ, त्यो सरकारलाई चुनौती दिने ढङ्गले नेपालका लागि नेपाली भनेर जो अभियान तपाईहरुले प्रारम्भ गर्नुभएको छ, त्यो सचेत जनताले दिएको निर्णयको खिलाफमा अर्थात् त्यसलाई चुनौती दिने ढङ्गले यो तपाईहरुले के गर्न खोजे बताइदिनुहोस् त।
हजुर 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 हजुर
मैले यहीँबाट सुरु गर्न चाहेँ किनभने 5 वर्षको म्यान्डेट छ, भर्खर 15 महिना भयो, 15-16 महिना भयो ओलीको नेतृत्वमा सरकार बनेको, स्थानीय चाहिँ अलि अगाडि 2 वर्ष नाग्यो जस्तो लाग्छ मलाई पनि।
हजुर भयो हो हो।
तर के गर्न खोजे ल यहीँबाट सुरु गर्ने कृपया।
सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद यो प्रश्न राखिदिनु भएकोमा। हाम्रो जस्तो मुलुकमा जहाँ लामो समयसम्म राजनीतिक अस्थिरता रह्यो, त्यस्तो मुलुकमा हामी सबै नेपाली नागरिकहरूको चाहना स्थिर सरकार जसले मुलुकका समस्याहरूलाई सम्बोधन गरोस् र मुलुकलाई एउटा समृद्धिको दिशामा हिँडाओस् भन्ने नै हामी सबैको चाहना हो। त्यही चाहनाका कारणले लगभग 2/3 बहुमतको सरकार नेपालमा छ। तर नेपाली नागरिकहरूको चाहना के हो भने मुलुकका समस्या सम्बोधन गरोस् भन्ने हो पहिलो। यी मुलुकका समस्या के हुन् भन्दाखेरि धेरै समस्या छन्, त्यसमध्ये दुईटा समस्या चाहिँ प्रमुख समस्या छन्।
के
एउटा भ्रष्टाचार, दोस्रो राष्ट्रियतामाथि देखिएको सङ्कट। त्यसैले यो सरकारले 2/3 बहुमतको सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्छ र भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्छ र असल शासन दिन्छ भन्ने विश्वास हो पहिलो। त्यही कारणले मत दिएको हो। दोस्रो कारण, नेपालको राष्ट्रियता जब जब कमजोर बन्दै जान्छ तब तब नेपालीपना, नेपालको पहिचान र नेपालको अस्तित्वमाथि नै प्रश्न आउँछ र यी प्रश्नहरूको पनि यसले सम्बोधन गरेर नेपालको सार्वभौमसत्ता, नेपालको राष्ट्रिय अखण्डता र पहिचानलाई मजबुत बनाउँछ भन्ने यी दुईटा आधारमा हामीले स्थायी सरकार चाहेको र दुई तिहाईको बहुमत आएको। तर यी दुईटै कुराहरू यो सरकारले गर्न सकेन। भ्रष्टाचार ज्यादै मौलायो, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ टोल टोलसम्म पुग्यो। आज मुलुक भ्रष्टाचारले आक्रान्त छ भन्ने कुरा स्वयं प्रचण्डजीले बोल्न थाल्नु भएको छ। खड्गप्रसाद ओलीले, म अघि बिहान मात्रै सुनिरहेको थिएँ, अब भ्रष्टाचारलाई म निर्मूलै पार्छु भनेर भन्दै हुनुहुन्थ्यो। भ्रष्टाचार आज यो देशको नम्बर 1 सबभन्दा प्रमुख समस्या हो भन्ने कुराको बारेमा विमति नै छैन। तर भ्रष्टाचार कसको कारणले भएको छ, भ्रष्टाचारको स्रोत के हो, त्यो कुरा हामीले हेरेनौँ भने हामीले यो प्रश्नको जवाफ दिन सक्दैनौँ।
भ्रष्टाचारको उपज के को उपज हो त्यो के?
भ्रष्टाचारका 6वटा मूलभूत उपज छन्। एउटा उपज निर्वाचन, म व्याख्या पछि गर्छु, यहाँले टाइम दिनुभयो भने। दोस्रो उपज सत्ताको दुरुपयोग, तेस्रो उपज शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण, चौथो उपज पोलिसी करप्सन, नीतिगत भ्रष्टाचार, पाँचौँ क्रप विकास निर्माणका आयोजनाहरूमा भएको सेटिङ र भ्रष्टाचार, र छैटौँ कारण बेरुजु। यी 6वटा कारण भ्रष्टाचारका प्रमुख स्रोतहरू हुन्। यी 6वटा कारणलाई सम्बोधन नगरेसम्म भ्रष्टाचारको अन्त्य या भ्रष्टाचारलाई सम्बोधन गर्न सकिँदैन। तर यी 6वटा कारणको स्रोत, यसको संरक्षक र यसलाई प्रवर्धन गर्ने काम सरकारले गरेको छ। खड्गप्रसाद ओलीको सरकारले मात्रै होइन, योभन्दा अगाडिको सरकारले अर्थात् यो 30 वर्षसम्म जसले शासन गरे उनीहरू सबै यो भ्रष्टाचारका संरक्षकको रूपमा काम गरेका छन्। त्यसैले भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचार प्यान्डेमिक बन्यो। अर्थात् कुनै पनि सार्वजनिक सेवा लिनका लागि मान्छेले पैसा तिर्नुपर्ने भयो। सार्वजनिक सेवा पैसा तिरेर लिने होइन, सरकारले दिने हो। इभन कतिसम्म भयो भने न्याय पनि किन्नुपर्छ भन्ने आज जनमानसमा व्यापक अवधारणा छ। हुन त अहिले प्रधान न्यायाधीशले केही राम्रा कदमहरू उठाउनु भएको छ, केही न्यायाधीशहरूमाथि कारवाही गर्नुभएको छ, यस्ता केही राम्रा लक्षण देखिएका छन्, तर यति मात्रै पर्याप्त छैन। त्यसैले मैले भ्रष्टाचारका छवटा कारण
जनउत्तरदायी र लोक कल्याणकारी राज्यको जो कल्पना गरिएको थियो त्यसको प्रतिकूल देखियो होइन।
थियो, त्यसको प्रतिकूल
अब यसको अर्थ त अब जनताबाट रिकग्नाइज छन्, सङ्गठित तागत उनै छन्। तपाईँले जो 30 वर्षको कुरा गर्नु, निरन्तर उनीहरू नै छन्, जनताले निरन्तर उनलाई विश्वास गरेको छ।
हो।
अनि राजनीतिका लागि त फेरि त्यो तागत चाहिन्छ नि, तागत बलले स्थापित गर्ने हो। विचारवाद, सिद्धान्त, आदर्शको कुरा एक ठाउँमा होला, प्रजा परिषद त्यत्रो देशभक्त पार्टी छैन, आज अस्तित्वमा छैन।
हो, ठिक भन्नुभयो, हो नि।
काङ्ग्रेस एक समय आफूलाई सबभन्दा प्रजातन्त्रको मसिया ठान्थ्यो, आज कुन अवस्थामा छ?
राइट
हिजोका दिनमा सबै पञ्च हौँ भनेर भन्थे मानिस, आज सबै त्यो पञ्चायतको नाम पनि लिन चाहँदैन, पञ्चायतमा हालिमुहाली गरेका मानिस।
राइट राइट राइट।
त्यो तपाईँ बताइदिनुहोस् त, अब भएका मानिस यस्तै छन्, अनि सिस्टम हामी त्यो खालको इस्टाब्लिस गऱ्यौँ, अनि त्यो के गर्ने त, विकल्प के हुन सक्छ त?
हजुर, यहाँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो। अहिलेको समस्या के हो भने सिस्टमिक प्रब्लम, सिस्टमको समस्या सँगसँगै एक्टरको समस्या हो। कम्प्लिटली सिस्टमको प्रब्लम होइन, लोकतन्त्रको समस्या होइन। लोकतन्त्रका जो वाहकहरू छन्, लोकतन्त्रका जो नेताहरू छन्, उहाँहरूले लोकतन्त्रलाई जीवन पद्धति बनाएको भए, लोकतान्त्रिक रूपमा आचरण गरेको भए र लोकतन्त्रलाई संस्थापित गरेको भए यी समस्याहरू आउँदैनथे। लोकतन्त्रको एउटा आधारभूत चरित्र, दुई तिनवटा आधारभूत चरित्र हुन्छन्, त्यसमध्ये एउटा आधारभूत चरित्र के हो भने निर्वाचन। निर्वाचन स्वस्थ स्वच्छ हुनु पर्यो। दोस्रो आधारभूत चरित्र भनेको कानुनको शासन। जो निर्वाचित भएर जान्छ, जुनसुकै पदमा जान्छ, उसले आफूलाई कानुनभित्र राख्छ, उसले आफूलाई कानुन बाहिर राख्दैन, कानुन बङ्ग्याउने काम पनि गर्दैन, कानुनलाई चुनौती दिने काम पनि गर्दैन। दोस्रो कानुनको शासन। र तेस्रो ऊ नागरिकहरूप्रति अकाउन्टेबल हुन्छ। यी तिनटै चरित्रहरू अहिलेको सरकारमा देखिएन। अहिले भनेको मैले खड्गप्रसाद ओलीलाई मात्रै भनेको होइन, यो विगतमा 30औं वर्षदेखि शासन गर्नेहरू, पञ्चायतको त कुरै नगरौँ, हामीले पञ्चायत फालेकै हौँ, त्यसमा कुरा गर्न जरुरी नै छैन। त्यसैले लोकतान्त्रिक भन्नेका यी शासकहरूको क्रियाकलापहरू कम्प्लिटली अलोकतान्त्रिक रह्यो। लोकतन्त्र नाममा मात्रै सीमित भयो, कागजमा मात्रै सीमित भयो। लोकतन्त्रको प्रिमियम पिपुलले पाएनन्, त्यसको लाभ नागरिकहरूले पाएनन्। त्यसले गर्दाखेरि जब यस्तो अवस्था सिर्जना हुन्छ, सरकार भ्रष्टाचारको दलदलमा फस्छ, मुलुक भ्रष्टाचारले आक्रान्त हुन्छ, त्यो समस्यालाई निर्वाचित सरकारले सम्बोधन गर्न सक्दैन र राष्ट्रियतामाथि सङ्कट आउँछ भने यस्तो अवस्थामा निर्वाचित सरकारले आफ्नो constitutional legal legitimacy, political legitimacy गुमाउँछ। वैधानिक हो यो सरकारको विषय विवाद छैन, निर्वाचित हो त्यो वैधानिक हो, त्यसमा विवाद छैन। तर वैधानिक सरकारहरू दुई किसिमले जाने गर्छन्। एउटा निर्वाचनको माध्यमद्वारा,
त्यो आवधिक निर्वाचन त्यो 5 वर्षपछिको कुरा, 3 वर्ष बाँकी छ।
त्यो अझै 3.5 वर्ष बाँकी छ। तर यस किसिमको राष्ट्रियतामाथिको सङ्कट मैले जुन भने अघि मैले भ्रष्टाचारका 6वटा स्रोतहरू भने, राष्ट्रियताको बारेमा म भनौँ जस्तो नागरिकता विधेयक एउटा विषय, अर्थात् नागरिकता बेच्ने काम भएको छ। दोस्रो गुठीको जुन विधेयक ल्याइयो, गुठीको विषय कति संवेदनशील छ भने नेपालमा गुठी चाहिँ यो राज्य व्यवस्था सञ्चालन हुनुभन्दा पहिलेदेखि सामुदायिक रूपमा पिपलहरूले कम्युनिटीको एउटा सर्भिसको रूपमा गुठी सञ्चालन गरेका हुन्। राज्यको भन्दा पनि यसको पुरानो इतिहास छ र यो हाम्रो सिङ्गो परम्परा, धर्म, संस्कृति, सामाजिक रीतिरिवाजसँग जोडिएको छ। र गुठी समाप्त गर्दाखेरि हाम्रो सिङ्गो सभ्यता र संस्कृति समाप्त हुन्छ। नेपालीपना, नेपाललाई चिनाउने जुन नेपालीपना हो त्यो नै समाप्त हुन्छ। र यसले के गर्छ भने मुलुक
पहिचानसँग आफ्नो हाम्रो देशको पहिचानसँग, परिचयसँग जोडिएको।
जोडिएको छ। आफ्नो पहिचानलाई नै समाप्त गर्ने किसिमले जब कुनै सरकार लाग्छ भने त्यो सरकार राष्ट्रविरोधी सरकार हो। नागरिकता बेच्ने सरकार राष्ट्रविरोधी सरकार हो। त्यति मात्रै भएन कि यो सरकारले होली वाइनका नाममा प्रधानमन्त्री जस्तो व्यक्ति सोल्टी होटलमा बसेर होली वाइनलाई प्रमोट गर्नुभयो र त्यहाँबाट उहाँले फाइनेन्सियल गेन पनि लिनुभयो, पैसा पनि लिनुभयो। त यसले के देखाउँछ भने आज किन यो होली वाइनलाई अर्थात् आर्थिक प्रलोभनका आधारमा मुलुकमा इसाईकरण गरिएको छ।
इभन पशुपति क्षेत्रका जग्गामा चर्च बनाउन दिइएको छ। यस्ता स्क्यान्डल त कति छन् कति छन्। त्यसैले समग्रतामा यो सरकार चाहिँ राष्ट्र विरोधी भयो। यस्तो अवस्थामा यसलाई हटाउनुको अब विकल्प छैन। त्यो हटाउने तरिका के हो भन्दाखेरि जनविद्रोह, अर्थात् हामीले यसलाई नागरिक आन्दोलन भनेर भन्ने गरेका छौँ। तर यहाँको अघि पनि प्रश्न आइसक्यो कि के त तपाईँहरूले सानातिना 200-400 2-4 हजार मान्छेहरूले सरकारलाई चुनौती दिन मिल्छ त भन्ने प्रश्न आउँछ। यो सङ्ख्याको कुरा कस्तो हुन्छ भने हिजो ठुला ठुला शक्तिशाली भनेका संस्थाहरू, दलहरू, व्यवस्थाहरू समाप्त भएका छन्। त्यो किन समाप्त हुन्छन् भन्दा उनीहरू राज्यले अपेक्षा गरेको चरित्रभन्दा बाहिर जान्छन् या राष्ट्रविरोधी चरित्र अपनाउँछन् र कानुनको शासनभन्दा बाहिर जान्छन्, उत्तरदायी हुँदैनन्। आज ठ्याक्कै यी तिनटै कुरा यो सरकारमा, यो अहिलेको सिस्टममा देखिएको छ। त्यसले गर्दाखेरि यो सिस्टम अहिले चाहिँ धमिरा लागिसकेको अवस्थामा छ, यो सिस्टम ढल्ने अवस्थामा छ। तर कति बेर मात्रै ढल्छ भने सम्पूर्ण नागरिकहरूले, मैले नेपालका लागि नेपाली अभियानले जुन एजेन्डाहरू उठाएको छ, हामीले यो अभियान सुरु गरेको त 7 महिना भयो। 7 महिनामध्ये 3 महिना मात्रै भयो हामी सडकमा आएका र सडकमा 3 महिना आउँदाखेरि आज हाम्रो एजेन्डा इस्टाब्लिस भएको छ, आकर्षण छ।
आकर्षण छ।
यसले के देखाउँछ भने नागरिकहरूले, नेपाली नागरिकको बारेमा यहाँले सुरुमा जुन एउटा चर्चा गर्नुभयो कि नेपाली नागरिक सधैँ न्यायका लागि लड्ने हुन्, उनीहरू एकदम स्वाभिमान छन् र नेपाली नागरिकहरूमा सहनशीलता पनि छ, उनीहरू हेर्छन्, कसैलाई पनि मौका दिन्छन्। तर एउटा समय आइसके पछाडि उनीहरूको त्यो सीमा र धैर्यताको बाँध फुट्छ।
तपाईँले राष्ट्रियताको सन्दर्भ र प्रजातन्त्र अर्थात् लोकतन्त्रको जुन विषयसँग जोडेर जुन विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो नि, जननिर्वाचित सरकारलाई विस्थापित गरेपछि अनि त्यो राज्य राजपाट कसले गर्ने, त्यस्तो अवस्थामा अनि थेग्न सकिन्छ मुलुकको राष्ट्रियता, मुलुकलाई एकीकृत राख्न सक्ने अवस्था, त्यो सङ्गठित तागत विस्थापित भएपछि मरेपछि के नै राजा भन्ने एउटा उखान छ नि, त त्यस्तो अवस्थामा मुलुकको अस्तित्व रहन सक्छ?
हजुर, डुमै राजा। हजुर, हामी यो विषयमा हामी गम्भीर छौँ र हामीले हाम्रा कुराहरू, हाम्रा धारणाहरू, हाम्रा एजेन्डाहरू अगाडि सारेका छौँ। हाम्रो पहिलो एजेन्डा के हो भने यो सरकार, पहिला त हामी चाहन्छौँ यो 2/3 बहुमतको सरकार यसले चाह्यो भने राष्ट्रियता पनि बचाउन सक्छ, भ्रष्टाचार पनि अन्त्य गर्न सक्छ, आफै सुध्रियोस्।
आफै सुध्रियोस् भन्ने तपाईँ सकभर सुध्रियोस्।
किनकि हामी शासन सत्तामा जानका लागि हामीले यो काम गरेका होइनौँ, यो हाम्रो बाध्यता हो। हामी जस्ता प्रोफेसनल मान्छेहरू सडकमा आउनु बाध्यता हो। यदि यो सरकारले यी दुईटा कुराहरूमा आफूलाई सुधार गर्न सक्दैन भने, अर्थात् राष्ट्रियता बचाउन सक्दैन, भ्रष्टाचारको अन्त्य गर्न सक्दैन भने यो सरकारलाई फाल्नुको विकल्प छैन। तर फालेपछि के त भन्ने कुरा आउँछ। हामीले भनेका छौँ नागरिक सरकार। नागरिक सरकार भनेको स्वतन्त्र व्यक्तिहरूको, निष्कलङ्कित व्यक्तिहरूको, निष्पक्ष व्यक्तिहरूको र यो मुलुकलाई लोकतान्त्रिक दिशा दिन सक्ने व्यक्तिहरूको सरकार बनिनु पर्यो। पहिलो, त्यो सरकारले एउटा नागरिक आयोग,
खिलराज रेग्मी प्रकृतिको त्यो चरित्र त भन्न खोज्नु भयो।
होइन होइन, त्यो एकदमै होइन, त्यो एकदमै होइन। दोस्रो, नागरिक आयोग। नागरिक आयोगमा निष्कलङ्कित समाजले पत्याएका व्यक्तिहरू हुन्छन् र जसले नागरिक सरकारमा बस्ने व्यक्तिदेखि लिएर पञ्चायतकालमा सत्तामा बस्ने, अर्थात् पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्छन् र जो दोषी छ उसमाथि कारवाही हुन्छ र त्यसरी भ्रष्टाचार गरेर घुस खाएर कमाइएको सम्पत्ति जफत गरिन्छ र त्यो शिक्षा, स्वास्थ्य, रोजगारी र युवाहरूको प्रशिक्षणमा र गरिबी निवारणमा लगाइन्छ। यो काम गरिसके पछाडि त्यसले निर्वाचनमा सुधार गर्छ। अहिलेको निर्वाचनको सबभन्दा ठुलो समस्या के हो भने पहिला त उम्मेदवारी नै किन्नुपर्छ, त्यस पछाडि मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, छलकपट गर्नुपर्छ, अनि मात्रै निर्वाचन जितिन्छ। यो भनेको कम्प्लिटली अलोकतान्त्रिक, यसले हाम्रो लोकतन्त्रलाई समाप्त पार्यो। लोकतन्त्रको चरित्र यो होइन। लोकतन्त्रको एउटा ठुलो विशेषता हो निर्वाचन, तर निर्वाचनको प्रणाली र पद्धति नै अलोकतान्त्रिक भएपछि त्यसले लोकतन्त्रलाई समाप्त पार्छ र यो नै अहिले भ्रष्टाचारको सबभन्दा ठुलो कारण। तपाईँ चुनावमा खर्च गर्नुहुन्छ अनि सांसद भएपछि तपाईँलाई पैसा चाहिन्छ, अहिले 6 करोड लिनुहुन्छ, जुन कम्प्लिटली अलोकतान्त्रिक र असंवैधानिक हो। तर यस्ता कुरामा पनि यी सांसदहरू कसैले पनि 6 करोड पाउने कुरामा विरोध गरेनन्। यसैले के देखाउँछ भने यिनीहरूको चरित्र देखाउँछ, यिनीहरू नागरिक विरोधी भइसके भन्ने कुराहरू देखाउँछ। यस्तो अवस्थामा अब नागरिकले टलरेट गर्नु हुँदैन। निर्वाचनको एउटा पक्ष थियो। दोस्रो पक्ष, यो डेमोक्रेसी कम्प्लिट नै छैन।
विदेशमा बस्ने 70 लाखभन्दा बेसी लगभग 80 लाख नागरिकहरू, नेपाली नागरिकहरू विदेशमा छन्। आज उनीहरूको नोट चाहिँ चल्छ तर भोट चल्दैन र उनीहरूले जबसम्म मतदान दिन पाउँदैनन् तबसम्म यो डेमोक्रेसी कम्प्लिट नै हुँदैन। र हामी नेपालका लागि नेपाली अभियानले के भन्यो भने विदेशमा बस्ने नेपाली नागरिकहरूले मतदान दिन पाउनुपर्छ। यो सिम्पल छ, एउटा एप्स बनाऊ र सेलफोनबाट पनि मान्छेले मतदान दिन सक्छ। आफ्नो नागरिकता नम्बरलाई युजर नेम बनाऊ र थम्ब प्रिन्टलाई पासकोड बनाऊ, यो कसैले पनि युज गर्न सक्दैन। सिम्पल तरिकाहरू छन्। त्यसैले हामीले यो सरकारको विकल्पमा के भन्यौँ भने नागरिक सरकार र नागरिक आयोग भन्यौँ। तर सँगसँगै अर्को एउटा कुरा पनि मैले यहाँ भन्नुपर्छ, हामीले खोजेको शासन सत्ता कस्तो हो त, राज्य प्रणाली कस्तो हो त भन्दाखेरि दुईटा कुराहरू मैले स्पेसिफिकल्ली भन्नुपर्छ।
यो सङ्घीयतासँग जोडिएको विषयदेखि लिएर एज अ होल अहिलेको परिवर्तनको विषयलाई समेत सम्बोधन गर्नुहोस् है कृपया।
एउटा हो, धन्यवाद। पहिलो कुरो, अहिलेको जुन राष्ट्रपति प्रणाली छ, यो राष्ट्रपति प्रणालीमा धेरै ठुलो कमजोरी देखियो। अर्थात् यसका दुईटा कमजोरी देखिए। एउटा, यो दलीय झोलाभित्र गयो, यसले दलीय स्वार्थपूर्ति गर्यो,
राष्ट्र प्रमुख राष्ट्र प्रमुख जस्तो नदेखिने भयो, दलको पार्टीको हुने भयो,
नदेखिने पार्टीको हुने भयो। त्यो संरचनागत रूपमा त्यो जोसुकै मान्छे त्यहाँ जाओस् उसले अहिले त्यही गर्छ, त्योभन्दा बाहिर जानै सक्दैन। हामीले यस्तो इन्स्टिट्युसन बनायो कि त्यो इन्स्टिट्युसन चाहिँ दलीय झोलामा पर्यो, यसको सबभन्दा ठुलो डिफेक्ट। दोस्रो, त्यो इन्स्टिट्युसन त यति मर्यादित हुनुपर्छ कि सिङ्गो नेपाल र नेपालीलाई एकताको सूत्रमा बाँधेर आस्थाको केन्द्र बन्न सक्नुपर्छ। किनकि हामी यहाँ एउटा जाति एउटा भाषा मात्रै छैन, यो विविधताले भरिपूर्ण यो मुलुक हो। यस्तो मुलुकमा सम्पूर्ण जात जाति भाषाभाषी धर्म सम्प्रदायलाई एक ठाउँमा जोड्न सक्ने त्यस्तो इन्स्टिट्युसन हामीलाई चाहिन्छ र त्यो अहिलेको राष्ट्रपति प्रणालीमा भएन। त्यसैले यो राष्ट्रपति प्रणालीको परिमार्जन गर्नुपर्छ र यसको अगेन्स्टमा हामी छौँ। यसले मुलुकलाई निकास दिन सक्दैन भन्ने नेपालका लागि नेपालीको विश्वास हो। अब यसको विकल्प के त भन्दाखेरि हामीले दुईटा विकल्प अगाडि सारेका छौँ छलफलको लागि, त्यो हाम्रो पोजिसन होइन। एउटा विकल्प स्वतन्त्र नागरिक, उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्तिहरूलाई राष्ट्रपति बनाउनु पर्यो, जसले गर्दाखेरि सिङ्गो मुलुकको आस्थाको केन्द्रको रूपमा त्यो संस्था रहोस् एउटा। तर यस्ता स्वतन्त्र व्यक्तिहरूलाई बनाउँदाखेरि पनि यसका केही कमी कमजोरी, यसका स्ट्रेन्थहरू छन्, यसको बारेमा छलफल गर्नुपर्छ। सधैँ सत्यमोहन जोशी पाइँदैनन् र त्यसमा पनि फेरि दलले कुनै न कुनै किसिमले इन्फ्लुएन्स गर्ने तरिकाहरू हुन्छन्। तर अहिलेको भन्दा त्यो विकल्प बेटर हुन्छ, एउटा विकल्प।
एउटा विकल्प।
दोस्रो विकल्प हामीले पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भनेर भन्छौँ। अर्थात् त्यो स्थायी संरचना भनेको के हो भने त्यो संस्था चाहिँ वंशीय आधारमा नै चल्नुपर्छ। तर त्यो वंश को हो त? त्यो पृथ्वीनारायण शाहको वंश हो कि अर्थात् कुनै वंश हो कि, त्यो विषयमा निर्णय गर्ने काम चाहिँ पार्लियामेन्टले गर्छ, पार्लियामेन्टले गर्नुपर्छ। र पार्लियामेन्टले यो निर्णय गरेपछि त्यसको उत्तराधिकारीको निर्णय पनि प्रत्येकचोटि पार्लियामेन्टले नै गर्छ। त्यो स्वतःस्फूर्त उत्तराधिकारी हुँदैन र त्यो निकायसँग कुनै पनि राजनीतिक शक्ति हुँदैन र त्यो निकाय पार्लियामेन्टभित्रै बस्छ। तर यो निकाय मुलुकको आस्थाको केन्द्र भएर बस्छ। र एउटा पर्मानेन्ट इन्स्टिट्युसनका फाइदाहरू के छन् भने उसले कुनै पनि पोलिटिकल पार्टीलाई रिझाउनु परेन राष्ट्रपति या राष्ट्र प्रमुख हुनका लागि एउटा। दोस्रो, विदेशी शक्तिहरूले खेलबाड गर्न पाएनन्, किनकि ऊ एउटा स्थायी संरचना भएको कारणले गर्दाखेरि कसैको निगाहमा राष्ट्र प्रमुख हुनका लागि कसैलाई उसले चाकडी गर्नु पर्दैन र यसले हाम्रो फरेन पोलिसीलाई पनि एउटा स्थिरता दिन्छ र एउटा हाइटमा पुर्याउँछ। आज नेपालको फरेन पोलिसी समस्यामा छ। जस्तो इन्डो प्यासिफिकका कुराकानी गरौँ या तिब्बत एक्टका कुरा गरौँ या होली वाइनका कुरा गरौँ, यी सबैले हाम्रो फरेन पोलिसीलाई चाहिँ एकदमै आक्रान्त बनाएर कमजोर बनाएको अवस्था छ। यी सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्नका लागि एउटा प्रमाणित इन्स्टिट्युसन चाहिन्छ। हामीले यी दुईटा विकल्प अगाडि सारेका छौँ र यी दुईटा विकल्पभन्दा अर्को विकल्प पनि छलफलबाट आउन सक्छ। र हामीले यति सारेपछि हामीले के भन्यौँ भने अहिलेको राज्य संरचनामा परिवर्तन जरुरी छ, एक। दोस्रो हामीले के भन्यौँ भने अघि मैले भने भ्रष्टाचारको एउटा स्रोत के हो भन्दाखेरि राज्य शक्तिको दुरुपयोग। राज्य शक्तिको दुरुपयोग विभिन्न कारणले भएको छन्। त्यसमध्येको एउटा कारण के हो भने कार्यपालिका र विधायिकाको बीचको चरित्रमा फरकै भएन। जो मान्छे पार्लियामेन्टमा जान्छन् उनीहरू एक्जिक्युटिभ बडीमा जाने, अनि एक्जिक्युटिभ बडीमा गइसकेपछि राज्यको शक्ति, स्रोत र साधनलाई दुरुपयोग गर्ने र रातारात अरबपति र खरबपति बन्ने। त्यसैले अहिले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको हामीले सम्पत्तिको छानबिन किन भन्यो भने यदि उनीहरू क्लिन छन्, यो मुलुकलाई क्लिन लिडर चाहिएको छ, एउटा नागरिक आयोग बनाऊ, शक्तिशाली नागरिक आयोग, र अहिले सत्तामा बस्नेहरूले आफूलाई कानुनको दायरामा राखुन् न, छानबिनमा लिएर आउन् न, र छानबिनबाट क्लिन देख्यो भने हामीलाई उहाँहरूलाई नेता मान्न कुनै आपत्ति नै छैन। हिजो पनि मानेका हौँ, हामीले मत दिएकै हौँ, अहिले पनि मान्छौँ।
तर अब मुलुकलाई अब चाहिँ छल्न पाइँदैन। त्यसैले पार्लियामेन्ट र एक्जिक्युटिभ बडीको बिचमा फरक हुनुपर्छ। जो मान्छे पार्लियामेन्टमा जान्छ ऊ कार्यपालिकामा जानु भएन, मन्त्री हुनु भएन एउटा। दोस्रो, अबको प्राइम मिनिस्टर डिरेक्टली इलेक्टेड हुनुपर्छ र त्यो
जनताबाट प्रत्यक्ष निर्वाचितको कुरा,
प्रत्यक्ष रूपमा निर्वाचित हुनु पर्यो। त्यो कुनै दलको व्यक्ति हुन पनि सक्छ, स्वतन्त्र नागरिक हुन पनि सक्छ, जसले नागरिकको विश्वास जित्छ। र मन्त्रीहरू चाहिँ पार्लियामेन्टबाट र पार्टीबाट भन्दा पनि एक्सपर्टहरू जानु पर्यो। त्यो पार्टीको क्याडर होइन। पार्टीमा मैले यत्रो लगानी गरेँ, 20 वर्ष काम गरेँ, 40 वर्ष काम गरेँ, झोला बोकेँ, अब म मन्त्री हुनुपर्छ भन्ने होइन। पार्टीभित्रका व्यक्ति पनि हुन सक्छन्, तर उसको एक्सपर्टिजका आधारमा right person in the right place. किन मन्त्री भनेको त्यहाँ गएर सचिवले उठाएको फाइलमा सही गर्ने व्यक्ति होइन, उसले सिङ्गो मुलुकलाई डिरेक्सन गर्नु पर्यो। त्यो डिरेक्सन गर्ने व्यक्ति भनेको एक्सपर्ट नै हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले क्याबिनेटको कस्तो परिकल्पना गरेका छौँ भने डिरेक्टली इलेक्टेड पपुलर भोट लिएको प्राइम मिनिस्टर र एक्सपर्टहरू भएको क्याबिनेट। यो भइसके पछाडि सांसदहरू कार्यपालिका जान नपर्ने भइसकेपछि उनीहरूलाई यो 6 करोड पनि चाहिँदैन, चुनावको लागि उनीहरूले पैसा खर्च गर्नु पनि पर्दैन, मत किन्नु पनि पर्दैन र उम्मेदवारी किन्नु पनि पर्दैन र भ्रष्टाचारको ठुलो स्रोत सम्बोधन हुन्छ र शक्तिको दुरुपयोग पनि हुँदैन। र शक्तिको दुरुपयोगलाई रोक्नका लागि अरू दुईवटा काम गरिनुपर्छ। एउटा, मैले पटक पटक भन्ने गरेको छु, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन, त्यो चाहिँ एउटा निष्पक्ष र पावरफुल नागरिक आयोग, त्यो पावर उच्च स्तरीय, त्यसले इभन प्रधानमन्त्रीलाई पनि समाउँछ, तर राजनीतिक रूपमा हस्तक्षेप गर्दैन, भ्रष्टाचारको बारेमा मात्रै हस्तक्षेप गर्छ।
उच्च स्तरीय छानबिन,
र अर्को ठुल्ठुला भ्रष्टाचारका जति पनि काण्डहरू छन्, यी काण्डमा मुछिएका सम्पूर्ण व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। यति भयो भने पोलिटिकल क्लिनअप हुन्छ र सत्ताको दुरुपयोग रोकिन्छ। यदि यस्तो किसिमको राज्य संरचना हामीले कायम गर्न सकेनौँ भने, यहाँले संहिताको प्रश्न उठाउनुभयो, दुनियाँमा काहीँ पनि 3 तहको विधायकी शक्ति भएको संहिता कहीँ पनि छैन। यो हाम्रो सबैभन्दा ठुलो समस्या बनेको छ। आज कतिवटा कानुन बनेका छन्, म जस्तो लयरलाई त थाहा छैन, धेरै लयरलाई पनि थाहा छैन, हुन पनि सक्दैन। र त्यसको बिचको जुन कन्फ्लिक्ट हुन्छ, त्यसले ल्याउन आउने जुन द्वन्द्व हुन्छ, त्यो द्वन्द्व हामी म्यानेज गर्न सक्दैनौँ एकातिर भने। अर्कोतिर संहिताले जे जति राजनीतिक कर्मीहरू जन्माएर उनीहरूलाई जुन किसिमको तलब, सेवा, सुविधा, भत्ता, गाडी किन्ने, अहिले खरबौँका गाडीहरू किनिएका छन्, यसले के गर्ने, राज्यको बजेटलाई हेर्दाखेरि विकासमा जति बजेट जानु पर्थ्यो त्यो नजाने, प्रशासनमा सामान्य खर्चमा बजेट धेरै जाने र विकास नहुने, इभन विकासमा गएको बजेट पनि ठुलो मात्रामा बेरुजु आउने। यो जुन समस्या छ, यो समस्याको कारक तत्त्व बन्यो हाम्रो सङ्घीयता।
साधन र स्रोतले पनि भ्याउँदैन हाम्रो देशको आन्तरिक।
भ्याउँदैन।
तपाईँले दुईटा महत्त्वपूर्ण विषय नै, एउटा सिस्टममाथिको प्रश्न तपाईँले गर्नुभयो, यो सिस्टम यसरी चल्न सक्दैन है, अब थेगिँदैन, थेगी खाने अवस्थामा नेपाल अघि बढ्न सक्दैन भन्ने एक।
हजुर, राइट, हजुर
नम्बर दुई, आदर्शवान नेताको तपाईँले कल्पना पनि गर्नुभयो, यदि सिस्टमलाई नै राम्ररी चलाउने हो भने अलिकति सुधार गरेर यसरी आदर्श चरित्र भएका चारित्रिक नेताको तपाईँले कल्पना गर्नुभयो।
हजुर हजुर हजुर
सवाल के छ भने देशमा फेरि पनि मैले अरूसँग पनि यो विषय प्रश्न उठान गर्ने गरेको छु कि देशमा कम्युनिस्ट हौँ भन्ने छन्, त्यसमा बहुत रमाएका छन्, हेर्नुहोस् त हिजोका उनीहरूका दिनचर्या र आजको जीवन।
हजुर हजुर हो नि,
कि देशमा काङ्ग्रेस छन्, उनीहरूको त्यो पञ्चायतकालको काङ्ग्रेस र पञ्चायतकालपछि बहुदल आएपछिको फुलेको काङ्ग्रेस, जगर चट्ट फुलाएको काङ्ग्रेस कति फरक छ।
हो कम्युनिस्ट। हजुर
त्यो यसमा यसरी रमाएका छन् काङ्ग्रेस र कम्युनिस्टका नेताहरू, जो उनीहरू मात्रै छन् जस्तो देखिन्छ नेपालको राजनीतिमा, सब हिसाबले सङ्गठित छन्। ती कसरी विस्थापित भएर तपाईँले भनेको मान्यतामा आकर्षित हुने अनि थेगिने स्थिति बन्छ त? यो सिस्टम जसरी सिस्टमभित्र जति रमाएका मानिस छन् त्यो असङ्गठित र सङ्गठित बीचले झगडाले झन् ठुलो तनाव हुँदैन? तपाईँ राष्ट्रियताको कुरा, हाम्रो पहिचानको कुरा, विदेशीहरूले चलखेलबाट लाभ लिने कुरा सम्भव छ त?
एकदमै सम्भव छ, किनभने सबभन्दा बेसी जिम्मेवार अहिले सत्तामा बस्नेहरू नै हुनुपर्छ। उहाँहरूले बोध गर्नुपर्छ कि यो मुलुक राइट डिरेक्सनमा गएको छैन, उहाँहरूले बोध गर्नुपर्छ। यदि उहाँहरू यो कुरा महसुस गर्नुहुन्न भने उहाँहरू यो मुलुकको समस्या हो, हाम्रो राजनीतिको समस्या हो, हाम्रो देशको समस्या हो, उहाँहरूलाई हटाउनै पर्छ। सिम्पल, म उहाँहरूकै केही नेताहरूको कुरा, घनश्याम भूषालकै कुरा गरौँ। घनश्याम भूषालले भन्नुभयो, हाम्रा नेताले दिनमा 100 जना सेटिङ गर्ने मान्छेहरूसँग उठबस गर्छन्। यति ठुलो आरोप घनश्यामजी जस्तो एउटा जिम्मेवार व्यक्तिले लाउनु भएको छ। अग्नि सापकोटाजीले भन्नुभएको छ, हाम्रा नेताहरू भ्रष्टाचारमा यति चुल्लुम्म डुबे कि यो लेभलको भ्रष्टाचार कहिल्यै भएकै थिएन। यस्ता थुप्रै कुराहरू छन्। यी दुईटा कुराहरू झुट हुन् भने सत्तामा बसेकाहरूले भन्न सक्नु पर्यो यो झुट हो। तर आज सम्पूर्ण नागरिकहरू के बोलिरहेछ भने यी आरोप होइनन्, यी सत्य हुन्, यी तथ्य हुन्। यस्तो किसिमको सत्य र तथ्य जब हुन्छ तब त्यो सरकार अगाडि जान सक्दैन। नेपाली नागरिकहरू सधैँ सत्यको पक्षमा छन्, उनीहरू निष्ठाको पक्षमा छन्, उनीहरू मुलुकलाई माया गर्छन्। नेपाली गरिब होला, नेपाली अशिक्षित होला, तर नेपालीमा ठुलो राजनीतिक चेतना छ र उनले आफ्नो मुलुकको माया र आफ्नो मुलुकको अस्मितामा आएको चुनौतीलाई नेपालीले सहन सक्दैन। यो उसको विशेषता हो। र उसले किन राजनीतिक परिवर्तनको लागि नेपाली नागरिक सधैँ सडकमा आए भन्दाखेरि उसले सधैँ एउटा असल शासन खोजेको छ र नेपाली नागरिक त्यो असल शासन पाएका छन्। त्यसैले अहिलेको अवस्था, अहिलेको मुलुकको राजनीतिक अवस्था भनेको राजनीतिक रूपान्तरणको अवस्था हो। यो राजनीतिक रूपान्तरणको अवस्थामा धेरै ठुलो परिवर्तन जरुरी छ। खालि एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति सत्तामा आएर अब परिवर्तन हुँदैन, सिस्टमिक चेन्ज आउनु जरुरी छ। र त्यो सिस्टमिक चेन्जले एक्टरहरूमा त चेन्ज आउन जरुरी छ, तर on top of that systemic change पनि आउन जरुरी छ। यो भइसके पछाडि मात्रै यसले साँचो अर्थमा रूपान्तरण गर्छ। यो रूपान्तरणले मात्रै मुलुकलाई लोकतान्त्रिकरण गर्छ। अहिलेको मुलुक शब्दमा लोकतान्त्रिक छ, काममा लोकतान्त्रिक छैन। इभन कि भूमाफियाहरूको कुरा गरौँ, यतिसम्म भूमाफियाको सेटिङ छ कि प्रधानमन्त्रीको निवासको जग्गा समेत भूमाफियाहरूले बेचेका छन्। अनि प्रधानमन्त्री भन्नुहुन्छ कि विष्णु पौडेलले त कुनै गल्ती नै गरेका छैनन्, अनि सञ्चार मन्त्री भन्छन् उनलाई त पुरस्कार पो दिनुपर्छ। अब यस्तो किसिमको राज्य, अझ म दुईवटा अरू घटना भनौँ, मलाई त्यो घटना एकदमै इम्पोर्टेन्ट लाग्छ।
कृपया।
संसदमा अहिलेका सभामुख महराजीले प्रधानमन्त्रीले संसदीय मर्यादा विपरीत बोल्नुभयो भनेर रुलिङ नै गर्नुभयो। जब कुनै प्रधानमन्त्रीले संसदीय मर्यादा विपरीत बोल्छ त्यो व्यक्ति प्रधानमन्त्री हुन मिल्छ? यसले के देखाउँछ भने उहाँहरूको राजनैतिक चरित्र र हैसियत भनेको यो हो, उहाँहरू योभन्दा माथि उठ्न सक्नुहुन्न। एउटा। दोस्रो, संसदीय समितिले वाइट बडीमा भ्रष्टाचार भयो, ठुलो भ्रष्टाचार भयो, 4.5 अरब भ्रष्टाचार भयो भनेर लिखित रूपमा प्रमाणसहित भन्यो। प्रधानमन्त्री के भन्नुहुन्छ? यी मानिसहरूमाथि यो रिपोर्टले देखाएका मानिसहरू कारवाही हुँदैन भन्नुहुन्छ, उनीहरू दोषी होइनन् भन्नुहुन्छ। प्रधानमन्त्रीले आफ्नो पोजिसन के हो भन्ने कुरा बुझ्नु भएन। प्रधानमन्त्रीले त ती व्यक्तिहरूमाथि कारवाही गरेको भए उहाँको हाइट कहाँबाट कहाँ पुग्थ्यो? हामीले उहाँको प्रशंसा गर्थ्यौँ, हामीले उहाँको आलोचना गर्नुपर्ने विषय नै हुँदैन थियो। हामी आलोचना गर्नका लागि आलोचना गरिरहेका छैनौँ। हामी साँच्चीकै यो मुलुक आज अप्ठ्यारोमा पर्यो, यो मुलुकमाथि सङ्कट आयो, भ्रष्टाचारले सिद्ध्यायो यो मुलुकलाई, त्यो भएर हामी जस्ता व्यक्तिहरू सडकमा आएका हौँ। भोलि यो मुलुकमा आउने रूपान्तरणले प्रत्येक व्यक्तिलाई फाइदा हुनुपर्छ, प्रत्येक व्यक्तिले त्यसको लाभ प्राप्त गर्नुपर्छ। अहिलेको लोकतन्त्रले, अहिलेको भनिने लोकतन्त्रले केही व्यक्तिहरूको हातमा स्रोत र साधन गयो। उदाहरणका लागि अहिलेको भ्रष्टाचारको एउटा स्रोत के हो भने शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण, हामी यसलाई क्रोनी क्यापिटलिजम भन्छौँ। अर्थात् त्यो हाइड्रो पावरलाई भनौँ, त्यो ब्याङ्किङलाई भनौँ, त्यो एजुकेसनलाई भनौँ, त्यो फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई भनौँ, त्यो हेल्थ इन्स्टिट्युसनलाई भनौँ, सबै यी इन्स्टिट्युसनहरू यति प्राइभेटाइज भएको छन् केही व्यक्तिको हातमा छ। ती व्यक्तिहरू या त काङ्ग्रेसका नेता कार्यकर्ता छन् या त नेकपाका नेता कार्यकर्ता छन्। सर्वसाधारण नागरिकको त्यसमा ओनरसिप छैन, जनता पीडित भयो, गाह्रो भयो होइन।
जनता पीडित भए, जनता यसरी थेगिन गाह्रो हुन्छ जनतालाई।
यसरी केही मान्छेहरू चाहिँ रातारात धनी भए, तर सिङ्गो नागरिकहरू त्यो राज्यको स्रोत र सम्पदाबाट वञ्चित भए। त्यसैले जबसम्म शिक्षा र स्वास्थ्य गुणस्तरीय, सर्वसुलभ र निःशुल्क हुँदैन तबसम्म क्वालिटीको नागरिक बनिँदैन, एउटा सभ्य र क्वालिटीको नागरिक आउँदैन। जबसम्म एउटा गुणात्मक नागरिक समाजमा हुँदैन तबसम्म समृद्धि नै हुँदैन। समृद्धि भनेको नागरिकको समृद्धि हो, दुईटा व्यक्तिको समृद्धि होइन। प्रत्येक नागरिकको जीवन स्तरमा परिवर्तन आउनु पर्यो, त्यो परिवर्तन गुणात्मक परिवर्तन आउनु पर्यो। त्यसैले अहिलेको जुन समृद्धिको नारा छ, यो नारा भनेको खोक्रो र नागरिकहरूलाई झुक्क्याउने खाले नारा छ। म एउटा सानो उदाहरण दिउँ। मैले यहाँकै कार्यक्रममा एकचोटि बोलेको थिएँ, यहाँसँग होइन अर्को यहाँको मित्रसँग। सरकारले ल्याएको जुन पोलिसी, राष्ट्रपतिले जुन घोषणा गर्नुभयो, सरकारको जुन बजेट आयो, त्यसमा के भन्यो भने खोलाका छेउछाउमा भएका जग्गाहरूमा फलफुल लगाउने, तरकारी लगाउने भनेर भन्यो। कति राम्रो कुरा छ नि।
तर यसको उद्देश्य चाहिँ के हुन्छ भन्दा, परिणाम चाहिँ के हुन्छ भने ती खोलाका बगरहरू पनि, छेउछाउका जग्गाहरू पनि आफ्ना कार्यकर्ताका नाममा दिइन्छ। यस किसिमको चरम व्यथिति र लुटतन्त्र, यसलाई पोलिसी करप्सन भनिन्छ। देखिँदा राम्रो छ, नीतिगत भ्रष्टाचार, यस्ता थुप्रै छन्।
नीतिगत भ्रष्टाचार,
यो सानो उदाहरण हो। यस्तो किसिमको पोलिसी करप्सनले मुलुकलाई खोक्रो बनाइसकेको छ। एकै वर्षमा बेरुजु 1 खरब 40 अरब बेरुजु आउँछ र एकै वर्षमा प्रत्येक नेपालीको टाउकोमा भएको ऋणभार 22-23 हजारबाट 32-33 हजार पुग्छ। 30,000 इन्टु 3 करोड गर्ने भने यो नेपालको 20 वर्षको बजेट बराबरको ऋण छ। यो कहाँबाट तिर्ने? यो कसले सिर्जना गर्यो? पञ्चायत गलत थियो, खराब थियो, त्यसमा विवादै छैन। तर पञ्चायतले छोड्दाखेरि त 7,000 मात्रै ऋण थियो नि, त्योभन्दा कति बेसी मल्टिप्लाई भयो। म चाहिँ यो कसको कारणले सिर्जना भयो? यसले समग्रतामा के हो भने यो अर्को एउटा कुरा पनि म भनौँ कि अहिले राज्यका संवैधानिक निकायहरू, राज्यका निकायहरूमा यति ठुलो दलीयकरण भएको छ कि प्रत्येक ठाउँमा आफ्नै व्यक्ति, आफ्नै दलको, त्यो पनि आफ्नै गुटको व्यक्ति चाहिन्छ। त्यो न्यायाधीश होस् कि, त्यो पुलिस प्रशासनको पुलिस होस् कि, त्यो अख्तियार होस् कि, त्यो निर्वाचन आयोग होस् कि, कुनै पनि निकायमा आफ्नो मान्छे चाहिन्छ। यो भावना कति खराब छ भने तपाईँ नागरिकमाथि विश्वास गर्नुहुन्न, आफ्नो दल र आफ्नो गुटमाथि विश्वास गर्नुहुन्छ।
अर्थात् स्वतन्त्र व्यक्तिहरूका लागि यो देशमा यथास्थितिमा यही ढङ्गले चल्दा नसुध्रने हो भने शासक प्रशासक स्थान प्राप्त हुँदैन काहीँ पनि भन्ने यस्तो अर्थ लाग्यो होइन?
हो, दल, राजनीति, सत्ताको बिचमा फरक छ, यो कुरा बुझ्नुपर्छ। दलले इलेक्सनमा कम्पिटिसन गरेर पार्लियामेन्टमा जाने हो र पार्लियामेन्टले गभर्मेन्ट फर्म गर्ने हो। तर पार्लियामेन्ट र दल फरक कुरा हुन्। सरकार प्रत्येक नागरिकको जित्दाखेरि एउटा दलबाट जित्छ, तर प्रत्येक नागरिकको, प्रत्येक नागरिकप्रति इक्वल। त्यसैले संविधानमा किन राइट टु इक्वालिटी राखिन्छ, समानताको किन प्रोभिजन राखिन्छ भने सरकारले कसैलाई पनि राजनीतिक आस्थाका आधारमा विभेद गर्दैन। तर अहिले प्रत्येक ठाउँमा राजनीतिक आस्थाका आधारमा विभेद छ। यस्तो किसिमको संरचनालाई कायम गर्ने जुन संविधान छ, जुन सिस्टम छ, जुन किसिमका एक्टरहरू छन्, यो मुलुकको हित विपरीत छ। यसले मुलुकलाई अगाडि लान सक्दैन।
तपाईँले भनेको विषयमा मेरो कुनै विमति छैन।
हजुर
मैले बुदागत प्रमाणसङ्गत सबै विषय यसरी बुदागत ढङ्गले उठान गर्नुभयो, यसमा मेरो विमति रहने विषय नै भएन।
हजुर
तर जुन प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ नि, तुलनात्मक म कुरा गरिरहेको छु, देशभक्तिको पनि कुरा गर्नुहुन्छ, उहाँका दायाँ बायाँ पनि खास त्यस्तो ब्लड रिलेसन भन्छ नि त्यो खालको पनि छैनन्।
हजुर
र तुलनात्मक जो विकल्पको कुरा गरिरहेछन् नि, खड्गप्रसाद ओलीलाई विस्थापित गरेर आफू स्थापित हुन खोज्ने मानिसहरू ती हिजोका दिनमा परीक्षणबाट असफल भएका मानिसहरू।
हो
तपाईँले ठिकै भन्नुभयो, सिस्टम नै अर्कोमा जाने हो भने त ठिकै होला, अन्यथा जो मानिस आउन खोजिरहेका छन् ती त झन् खतरनाक छन्। यसको अर्थ अब झन् समस्यामा मुलुक फस्दैछ, आन्तरिक कन्फ्लिक्ट, किनभने दलहरूभित्र पनि समस्या छ, त्यसले कुन कोर्स लेला भन्ने अहिले मानिसहरू आकलन त्यति निर्णयमा नपुगिसके पनि समस्याग्रस्त अवस्थाबाट गुज्रँदैछ है भनेर भन्छन्।
हजुर
त यो सबै यसको औषधि भन्छ नि, त औषधि सिस्टममाथि नै प्रश्न मात्रै हो कि अथवा त्यस्तो आदर्शवान नेता तेस्रो चौथो पाँचौँ वरीयताको या अझ तल्लो तहको उठेर आउने सम्भावना पनि तपाईँ देख्नुहुन्छ?
हजुर। म एउटा सानो उदाहरण दिन्छु।
कृपया।
युकेमा मान्छेहरू फोहोर सडक सडकमा फाल्थे, हाम्रैमा जस्तो हुन्थ्यो। त्यहाँ एन्टी लिटरिङ एक्ट ल्याइयो सयौँ वर्ष अगाडि। र त्यो 150-200 वर्ष अगाडि के भन्यो भने कसैले सडकमा फोहोर फाल्छ भने 50 पाउन्ड जरिवाना हुन्छ। त्यो बेलाको 50 पाउन्ड धेरै ठुलो थियो। मान्छेहरू फोहोर गोजीमा राखेर हिँड्न थाले। सिस्टमले नियन्त्रण गर्ने हो, व्यक्तिलाई सिस्टमले नियन्त्रण गर्नुपर्छ। अहिलेको चाहिँ के हो भने व्यक्तिले सिस्टमलाई नियन्त्रण गर्यो, सिस्टमले व्यक्तिलाई नियन्त्रण गरेन। त्यसैले हामीले किन नागरिक आयोग बन्यो भने त्यो नागरिक आयोगले चाहिँ प्रधानमन्त्रीदेखि लिएर सत्तामा बस्ने कसैलाई पनि भ्रष्टाचारको बारेमा चाहिँ कारवाही गर्न सक्छ। त्यसैले यहाँले भनेको शेरबहादुर देउवाको विकल्प खड्गप्रसाद ओली, खड्गप्रसाद ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प अरू कुनै, यो हुन सक्दैन। यो विकल्पै होइन, यो त खालि नागरिकलाई झुक्क्याउने खेल मात्रै। उहाँहरू यस्ता खेल खेल्नुहुन्छ, आफ्नो सत्तालाई बचाउनका लागि यस्ता खेल खेल्नुहुन्छ। तर अब उहाँहरूलाई नै म निवेदन गर्छु, आग्रह गर्छु, तपाईँ जिम्मेवार हुनुहोस् यो मुलुकको लागि।
तपाईँ जिम्मेवार हुनुभयो भने कन्फ्लिक्ट हुन्छ यो मुलुकमा र यो मुलुकले दुःख पाउँछ। त्यसैले अब तपाईँले सत्ता छोड्ने बेला आयो, तपाईँले सत्ता छोड्नुपर्छ कि तपाईँ सुध्रिनु पर्यो। तपाईँ सुध्रिनुहुन्न भने एउटाका ठाउँमा अर्कोलाई प्रधानमन्त्री बने, एउटा मन्त्रीमण्डलको ठाउँमा अर्को मन्त्रीमण्डल बनाएर नागरिकलाई ढाँटेर यो समस्याको समाधान हुँदैन।
सुध्रिने सम्भावना कतै देख्नुहुन्छ?
मैले सुध्रिने सम्भावना एकदमै कम देख्छु। एउटा सानो उदाहरण, गुठीको त्यत्रो आन्दोलन भयो, मानिसहरू स्वतः स्फूर्त रूपमा नागरिकहरू आए। प्रधानमन्त्रीले के भन्नुभयो? हरियो भन्नुभयो। हरियो भनेको हरियो सर्प, घाँसमा हुने हरियो। प्रधानमन्त्रीले यो नेपाली नागरिकमाथि गरेको ठुलो इन्सल्ट हो, प्रधानमन्त्री अपमान हो।
अपमान।
नागरिकप्रति उहाँले माफी माग्नुपर्छ यदि उहाँ नागरिकको प्रधानमन्त्री हो भने। होइन, उहाँलाई नागरिकको प्रधानमन्त्री होइन, म सत्तामा छु, जे गरे पनि हुन्छ भन्ने लाग्छ भने त जे गरे पनि भयो। तर यदि उहाँ अकाउन्टेबल प्राइम मिनिस्टर, एउटा डेमोक्रेटिक प्राइम मिनिस्टर हो भने उहाँले माफी माग्नुपर्छ एउटा। दोस्रो कुरो उहाँले सँगसँगै के भन्नुभयो भने यो मूर्ति चरुवाहरूको आन्दोलन भन्नुभयो, कति अपमानित शब्द रूपमा बोल्नुभयो। तेस्रो उहाँले के भन्नुभयो, यो लोकतन्त्रलाई काट्ने कैँची हो भन्नुभयो। उहाँ आजको यो सत्ता अलोकतान्त्रिक भएको छ, उहाँहरू लोकतन्त्रलाई मास्ने काम उहाँहरूले गरिरहनु भएको छ, लोकतन्त्रमाथिको प्रहार उहाँहरूले गरिरहनु भएको छ। आज हामी जस्ता नागरिक, तपाईँहरू जस्ता मिडिया र समाज लोकतन्त्रलाई बचाउनको लागि हामी काम गरिरहेछौँ। उहाँले यो तथ्य र यो सत्य बुझ्नु पर्यो। र चौथो उहाँले के भन्नुभयो भने त्यो आन्दोलन गणतन्त्र विरोधी आन्दोलन हो भन्नुभयो। उहाँ एउटा पराजित मानसिकताबाट बोल्नुभयो। त्यसैले मेरो उहाँहरूलाई अनुरोध के भने यो जोसुकै शासन सत्तामा जाओस्, तर शासन सत्ता ठिक हुनु पर्यो। कि तपाईँ ठिक हुनु पर्यो, होइन भने यो संविधानले पनि के परिकल्पना गर्छ भने यो मुलुकलाई बचाउने दायित्व चाहिँ नागरिकसँग छ भनेर संविधानले स्पष्ट रूपमा बोल्छ। त्यसैले नागरिकहरू अब यो मुलुकलाई बचाउनको लागि अगाडि आउनुपर्ने अवस्था छ।
यो जननिर्वाचित सरकार खड्गप्रसाद ओलीको नाममा उहाँले जुन स्लोगन दिनुभएको थियो नि, राष्ट्रवाद नाकाबन्दीको खिलाफमा कसेर लागि पर्नुभयो, जनताले पत्याए।
हजुर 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 हजुर
उहाँको ठाउँबाट एउटा विषय त उहाँले कुनै न कुनै ढङ्गले चुनौती दिने ढङ्गले उहाँ प्रस्तुत हुन सक्ने ठाउँ त रह्यो नि। ए बाबा, मलाई 5 वर्षका लागि म्यान्डेट प्राप्त छ, भर्खर 15-16 महिना त भयो, बाँकी अवधि त हेर, त्यसपछि भएन भने आवधिक चुनावमा जाऊ अनि बहुमत 2/3 ल्याऊ, आफ्नो ढङ्गले संविधान बनाऊ, आफ्नो ढङ्गले राजकाज गर भन्ने ठाउँ त रह्यो नि उहाँलाई।
हो, उहाँलाई त्यो ठाउँ कति बेर हुन्छ भने उहाँ संविधानभित्र बस्दाखेरि मात्रै हुन्छ। यो संविधानले भ्रष्टाचारको परिकल्पना गरेको छैन, अर्थात् भ्रष्टाचारलाई संस्थागत बनाउने छुट दिएको छैन। यो संविधानले राष्ट्रियताको विरुद्धमा काम गर्ने छुट दिएको छैन। यस्ता थुप्रै अरू कुराहरू छन्। आज म भ्रष्टाचार र राष्ट्रियताको बारेमा मात्रै बोलिरहेको छु। त्यसैले उहाँले भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, भ्रष्टाचारको विरुद्धमा खरो ओर्लिनु पर्यो, कारवाही गर्नु पर्यो, आफैलाई पनि टेस्ट गराउनु पर्यो। म भ्रष्टाचारी होइन भन्ने कुरा प्रमाणित गर्नका लागि नागरिक आयोग बनाऊ, एउटा निष्पक्ष, पावरफुल, स्वतन्त्र, त्यसभित्र उहाँ पनि उभिनु पर्यो। उहाँले कसका नाममा सम्पत्ति राख्नु भएको छ, उहाँले कुन किसिमको जीवनस्तरले बिताइरहनु भएको छ। हिजो प्रकाश चन्द्र लोहनीले बोलिरहनु भएको थियो खड्गप्रसाद ओली 50,000देखि 1 लाख पर्ने जुत्ता लाउँछन् भनेर। यो किसिमको जीवनस्तर कहाँबाट आउँछ? उहाँ चुनावमा जसरी पैसा खर्च गर्नुभएको छ कहाँबाट आउँछ? त्यसको स्रोत के हो? आज उहाँको विश्वास हुनेछ, विभिन्न होटलहरू उहाँले विभिन्न मान्छेका नाममा राख्नुपर्छ, उहाँका विभिन्न लगानी छन् विभिन्न ठाउँमा। यी सबैको त छिनोपानो हुनु पऱ्यो नि। उहाँभन्दा ठुलो अर्को प्रचण्ड छन्, छोरीलाई नै 15 करोडको घर दाइजो दिन सक्छन्। एउटा जङ्गलमा बसेर युद्ध गर्ने मान्छेसँग यत्रो सम्पत्ति कसरी आउँछ? यो भनेको राज्यको दोहन हो। उहाँहरू भ्रष्टाचारी हो भन्ने कुरामा त अर्को तथ्य खोज्नै पर्दैन नि, यिनै काफी छन्। तर उहाँहरूमाथि कसले कारवाही गर्ने? उहाँहरू आफूलाई कानुनभित्र नराख्ने। शेरबहादुर देउवा कहाँबाट आउँछ यो अथाह सम्पत्ति? हामीलाई बिहान बेलुका खाना गाह्रो छ, तपाईँ हामी काम गर्ने मान्छे हौँ, प्रोफेसनल मान्छे। उहाँहरू काम गर्नुहुन्न, उहाँको पेसा छैन, तर उहाँहरू खरबपति। यो नै नागरिकहरूको लागि र मुलुकको लागि यथेष्ट प्रमाण हो। तर त्यो नागरिक आयोगले यतिलाई मात्रै होइन कि प्रमाणका आधारमा सम्पूर्ण प्रमाणहरूलाई मूल्याङ्कन गरेर कारवाही गर्छ भने म तयार छु भन्नु पऱ्यो नि त उहाँहरूले। उहाँहरूसँग त्यो हिम्मत छ कि छैन? यदि यो हिम्मत छैन, उहाँहरू यसो गर्न सक्नुहुन्न भने अब उहाँहरूले मुलुक चलाउन पाउनुहुन्न। यो संविधानभन्दा उहाँहरू बाहिर गइसक्नु भएको छ, कानुनभन्दा बाहिर गइसक्नु भएको छ। उहाँहरूले संविधान र कानुनलाई पराजित गरिसक्नुभयो, बेन्ड गर्नुभयो, बङ्ग्याउनुभयो। उहाँहरू लोकतन्त्र आचरणभन्दा बाहिर गइसक्नुभयो। यस्तो अवस्थामा अब नागरिकले नै शान्तिपूर्ण रूपमा निर्णय लिने बेला आयो। प्रत्येक नेपाली नागरिक अब सचेत छँदै नै छन्, तर आत्मविश्वासका साथ अब पनि मैले नगरे कसले गर्ने, अब पनि मैले मेरो मुलुक नबचाए कसले बचाउने, मेरो भूमिका मैले पुरा नगरे कसले पुरा गर्ने भन्ने दुई तीनवटा क्वेसन नेपाली नागरिकले जब आफूलाई सोध्न थाल्छन् तब नेपाली नागरिक स्वतः स्फूर्त रूपमा यो सरकारको विरुद्धमा आउँछन्।
तपाईँ एज एउटा वरिष्ठ अधिवक्ताको नाताले, एउटा प्राध्यापक पनि भएको नाताले एडभोकेसी गर्नुहुन्छ, हर समाजका हरेक अङ्ग प्रत्यङ्ग यो अवस्थाबाट गुज्रेको छ, कतिपय विषय अहिले पनि उठान गर्नुभयो। पढे लेखेका बुद्धिजीवी मानिस, व्यावसायिक मानिसहरू, प्राध्यापक, डाक्टर, इन्जिनियर, पत्रकार, अर्थात् विविध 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 खाले जो पढे लेखेका मानिस, अनि सोकल सिभिल सोसाइटी भन्ने छ, नागरिक समाज भन्ने छ, त्यो नागरिक समाज कहिलेकाहीँ उठ्छ, एक समय कसेर सडकमा आयो पनि त्यो के चिजले प्रभावित पार्यो जसका कारण त्यो पक्ष मौन छ या अर्थात् कुन भूमिका त्यसले अहिले निर्वाह गरिरहेको छ? अनि यी अङ्ग प्रत्यङ्गहरू, संवैधानिक अङ्गहरू, प्रोफेसनल मानिसहरूले नै कुनै न कुनै ढङ्गले त्यो स्थान ओगटेका होलान्, तिनलाई जुन खालको संवैधानिक हक प्राप्त छ त्यसले किन आफ्नो अधिकार प्रयोग गर्दैन? यो समग्र तस्बिर, यो राजनीतिक पक्ष, यो सोसाइटीको पक्ष, समाजको पक्षलाई तपाईँले कसरी हेर्नु भएको छ? एकदम संक्षिप्तमा कृपया।
स्टेट क्याप्चर, हाम्रा पोलिटिकल पार्टीहरूले गरेको सबभन्दा ठुलो गल्ती स्टेट क्याप्चर। नागरिक समाजलाई पनि क्याप्चर गरे, नागरिक समाज पनि स्वतन्त्र भएन। कृष्ण पहाडी जस्ता केही मान्छेहरू उभिनुभयो, तर मैले एक डेढ महिना अगाडि कृष्ण पहाडीको पढिरहेको थिएँ कि जुन लोकतन्त्रको लागि उहाँले आन्दोलन गर्नुभयो, 62-63को आन्दोलनको एउटा अगुवा हो कृष्ण पहाडी, उहाँ आज त्यसैमाथि एकदमै असन्तुष्ट हुनुहुन्छ। आजको लोकतन्त्र र यसको चरित्रमाथि उहाँ असन्तुष्ट हुनुहुन्छ। यसलाई उहाँले लोकतन्त्रै भन्नु भएन, उहाँले
गेरु वस्त्र धारण गरेर यसो उ गरेर हिँडेको फ्रस्ट्रेट हुनुहुन्छ भन्ने देखाउँछ उहाँको अनुहार।
होइन, मैले एउटा प्रतीक दिएको, किनभने जो मान्छे जसलाई कुनै स्वार्थ छैन, जसलाई सम्पत्ति कमाउनु पनि छैन, उहाँ निस्वार्थ रूपमा लाग्नु भएको छ, जसले लोकतन्त्रको लागि लडाइँ लड्नुभयो, जसले यो लोकतन्त्र ल्याउनमा ठुलो भूमिका खेल्यो, आज त्यही व्यक्ति यो परिणामसँग निराश छ र कता कता गणतन्त्रमाथि नै उसले प्रहार गर्न थालिसक्यो। गणतन्त्र नै चाहिँदैन कि भन्ने किसिमले बोल्न थालिसके। भनेपछि यसले के देखाउँछ भने हामी राइट डिरेक्सनमा गएनौँ। त्यसको एउटै कारण के भने स्टेट क्याप्चर। पोलिटिकल पार्टीहरूले सिभिल सोसाइटीले क्याप्चर गर्ने, स्टेटका निकायले पनि क्याप्चर गर्ने, स्रोतहरू पनि क्याप्चर गर्ने, जताततै आफ्नो एक छत्र रजाइ गर्ने। र यो खानेकुरामा फेरि काङ्ग्रेस कम्युनिस्ट सबै मिल्छन्, भुँडी एउटै छ, यहाँ कसैको दुविधा छैन। मैले अघि पनि भने नि, सानो उदाहरण, 6 करोडको विषयमा संसदमा कुनै सांसदले विरोध गरेको यहाँले सुन्नुभयो? मैले चाहिँ सुनिनँ, मैले नसुनाए पनि हुनसक्छ। यस्ता कुरा उहाँहरू मिल्नुहुन्छ। त्यसैले उहाँहरूको चरित्र राज्यलाई लुट्ने, नीतिगत रूपमा कानुन बनाउन उहाँहरू सक्नुहुन्छ, कानुन बनेपछि त्यो त वैधानिक भयो, पोलिसी डिसिजन गर्नुहुन्छ र राज्यलाई लुट्नुहुन्छ। यो चरित्रलाई हामीले एउटा स्वस्थ लोकतान्त्रिक राज्यको हितमा छ भनेर मान्न सकिने अवस्था छैन। त्यसैले उहाँहरू सुध्रिनु पर्यो पहिला। भोलि उहाँहरू शासन सत्ताबाट हटेपछि नै उहाँहरू सुध्रिनै पर्छ, नत्र भनेदेखि के हुन्छ भने एउटा कन्फ्लिक्टको स्थिति सिर्जना हुन्छ। उहाँहरूमाथि कानुनी कारवाही त हुन्छ, एउटा दिन यस्तो दिन आउँछ जहाँ आज सत्तामा बस्ने व्यक्तिहरूमाथि कानुनी कारवाही निश्चित रूपमा हुन्छ, किनकि उहाँहरूले कानुनलाई बङ्ग्याएर पोलिसी करप्सन गरेर राज्यलाई दोहन गर्नुभएको छ। यो कुरो नेपाली नागरिकले सहन सक्दैनन्। आजको अहिलेको यथार्थ के हो भने एउटा कित्तामा अब भ्रष्टाचारीहरू, अर्को कित्तामा भ्रष्टाचारको विरोधीहरू। अबको लडाइँ भनेको भ्रष्टाचारको लडाइँ हो। भ्रष्टाचारलाई टेवा पुर्याउनेहरू एकातिर बस्छन्, भ्रष्टाचारका विरोधीहरू एकातिर बस्छन्। यो लडाइँमा निश्चित रूपमा भ्रष्टाचारको विरुद्धमा उभिनेहरूको विजय हुन्छ, त्यो समय मात्रै लाग्छ।
अब म बिट मार्ने विषय उठान गरेँ है।
प्लिज।
कथम तपाईँले जुन आश गर्नुभयो, समाज जसरी परिवर्तित हुन्छ, मानिसहरूले त्यो काम गर्छन्, शासकहरूलाई ठेगान लाउँछन्, यी सुध्रने सम्भावना छैन भनेर भन्नुभयो।
छैन,
कथम त्यो अवस्थामा प्रवेश गरेन, यही स्थितिमा रहिरह्यो, यसरी नै मुलुक चलिरह्यो भने के हुन्छ बताउनुहोस् त?
यसरी मुलुक चल्नै सक्दैन। सोसाइटीको एउटा डायनामिक्स हुन्छ, पोलिटिकल डायनामिक्स हुन्छ। मुलुक सधैँ यस किसिमले चल्नै सक्दैन। इतिहासले यो कुरा चाहिँ खण्डित गरिसकेको छ। त्यसैले परिवर्तन जरुरी छ। यसलाई हामी परिवर्तन भन्दा रूपान्तरण भन्ने गरेका छौँ र समयको कुरा मात्रै हो। यो एक महिना लाग्ने कि एक वर्ष लाग्ने कि 2 वर्ष लाग्ने या कति लाग्ने भन्ने कुरा मात्रै हो। रूपान्तरण जरुरी छ, रूपान्तरण हुन्छ। यो सत्ता यही रूपमा जान सक्दैन, त्यो कुरामा विवादै छैन।
हस्, केही विषय म अरू पनि उठाउन चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन मौका दिनुभयो, आफ्नो भनाइ राख्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँ विद्यावारिधि पनि उहाँले गर्नुभएको छ, अभियन्ता नेपालका लागि नेपाली वरिष्ठ अधिवक्ता। उहाँ समग्रमा पछिल्लो देशको अवस्था उप चिन्ता जाहेर गर्दै विविध विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।